तपाई शब्द योगमा हुनुहुन्छ। शब्द योग वाणीबाट आत्मा साक्षात्कार। हामी सद्गुरु ओशोको पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। अब यस पुस्तक स्वर्णिम बाल्यकालको अध्याय 33। यसको शीर्षक छ मस्तो गायक र सितार वादक। भर्खर त्यो दिन मैले तिमीहरूलाई मस्तो गायब भएको बारेमा भनिरहेको थिएँ। मलाई लाग्छ उनी अहिले पनि जीवितै छन्। साँचो कुरा त यो हो, म जान्दछु कि उनी जीवित छन्। पूर्वमा यो अति प्राचीन प्रथा छ, मर्नुभन्दा पहिले व्यक्ति हिमालयमा हराउँदछ। कुनै अरू ठाउँमा जीवित बस्नुभन्दा त यो ठाउँमा मर्नु, यो सुन्दर स्थानमा मर्नु नै मूल्यवान हुन्छ। यसकारण मर्नुमा पनि शाश्वतताको कुनै अंश हुन्छ। यसको कारण सायद यो हो कि हजारौं वर्षदेखि ऋषि मुनिहरूले त्यहाँ जुन मन्त्रोच्चारण गरिरहेका थिए त्यसको तरङ्ग अहिले पनि यो वातावरणमा पाइन्छ। वेदहरूको रचना जहाँ भयो गीता त्यहीँ लेखियो। बुद्ध त्यहीँ जन्मिए र मरे। लाउसे पनि आफ्नो अन्तिम दिनमा हिमालयमा हराए अनि मस्तोले पनि त्यही गरे। कसैलाई पनि माउसे मरे कि मरेनन् थाहा छैन। यो बारेमा निश्चित रूपले कसैले कसरी भन्न सक्छ? यसैले जनश्रुतिले भन्ने गर्छन् कि उनी अमर थिए। माउसे अवश्य पनि मरे, तर मानिसहरूले उनको मृत्युको बारेमा जानकारी नै पाएनन्। यदि कोही चुपचापसँग पुरै एकान्तमा निजी तरिकाले मर्न चाहन्छ भने त्यो उनको अधिकार हो। उनले यस्तो गर्न सक्छन् र यस्तै हुनुपर्छ। मस्तोले मेरो रेखदेख पागल बाबाले भन्दा पनि राम्ररी गरे। पहिलो कुरा त पागल बाबा साँच्चै नै पागल थिए। दोस्रो, उनी कहिले कहिले जस्तो मलाई भेट्न आउँथे र त्यसरी नै गायब हुन्थे। यो त कसैको रेखदेख गर्ने तरिका होइन। एकपटक त मैले उनलाई भने कि तपाईँले सबैलाई म यो बच्चाको रेखदेख कति राम्ररी गर्दैछु भन्नुहुन्छ, तर यो कुरा तपाईँले फेरि पनि भन्नुभन्दा पहिले मेरो कुरालाई पनि सुन्नुहोस्। उनले हाँसेर भने, मलाई थाहा छ तिमीले भन्न आवश्यक छैन, तर म चाँडै नै तिमीलाई राम्रो हातमा सुम्पनेछु। साँचो कुरा त म तिम्रो रेखदेख गर्न योग्य छैन। के तिमीले बुझ्न सक्छौ? म 90 वर्षको हुँ र अब मेरो शरीर छोड्ने समय पनि भएको छ, तर म रोकिरहेको छु ताकि म तिमीलाई योग्य र उपयुक्त व्यक्तिलाई सुम्पिदिउँ। एकपटक यस्तो व्यक्ति पाएपछि म आरामले मृत्युको काखमा सुत्नेछु। त्यो समयमा उनी गम्भीर साँच्चै थिए भन्ने कुरा म जान्दैन थिएँ, तर उनले ठिक त्यसै गरे। उनले आफ्नो उत्तरदायित्वलाई मस्तोलाई सुम्पिदिए र हाँस्दै मरे। यही अन्तिम काम थियो जो उनले गरे। जरथुस्त्र सायद हाँसे जब उनी जन्मिए, त्यसको कोही साक्षी छैनन्, तर उनी अवश्य पनि हाँसे, किनभने उनको सम्पूर्ण जीवनले यति सङ्केत गर्छ र उनको यही हाँसोले पश्चिमाका सबैभन्दा प्रभावशाली व्यक्ति फ्रेडरिक नित्सेलाई आकर्षित गरेको थियो। तर पागल बाबा त मर्ने बेलामा साँच्चै नै हाँसेका थिए। हामीले यो पनि सोध्न सकेनौँ कि तपाईँ किन हाँसिरहनु भएको छ। हामीले सोध्न पनि त सक्दैनथ्यौँ। उनी दार्शनिक थिएनन्। यदि जीवित थिए भने पनि यसको उत्तर दिने थिएनन्। तर उनको मर्ने पनि कस्तो तरिकाको थियो। अनि याद राख, त्यो मुस्कान मात्र थिएन, तर साँच्चै नै हाँसो थियो, हाँसो। त्यहाँ उपस्थित सबै मानिसहरूले एक अर्कालाई हेर्न लागे कि आखिर कुरा के हो। उनी यति जोडसँग हाँसे। सबै मानिसहरूले सोचे पहिला त यिनी अलिकति मात्रै पागल थिए, तर अब यिनी पुरै पागल भएका छन्। ती सबैजना त्यहाँबाट हिँडे। शिष्टाचार अनुसार न कोही जन्मदा हाँस्छन् न कोही मर्ने बेलामा हाँस्छन्। ब्रिटिस आचरण शिष्टाचारमा बाँधिएको हुन्छ। बाबा सधैँ शिष्टाचार र शिष्टाचारमा विश्वास गर्ने मानिसहरूका विरुद्धमा थिए। त्यसैले त उनी मस्तोसँग प्रेम गर्थे। अनि जब उनी मेरो हेरचाह गर्ने मानिस उपयुक्त खोजिरहेका थिए, सम्भवतः उनले मस्तोभन्दा धेरै राम्रो व्यक्ति कतै पनि पाउन सक्ने थिएनन्। बाबाले जति सोच्न सक्थे, मस्तो त त्योभन्दा पनि अगाडि बढे। उनले मेरो लागि यति गरे, यति गरे कि उनको बारेमा कुरा गर्दा पनि मेरो दिल दुख्छ। यो अति निजी कुरा हो कि त्यसको चर्चा गर्नु नै हुँदैन। यति निजी कुरा हो कि जब कोही एक्लै हुन्छन् अनि पनि उनलाई यो कुरा भन्नु हुँदैन।
म भर्खर गुडियासँग भनिरहेको थिएँ कि देवगीतलाई भन कि उनले त्यो आफ्नो नोटबुकलाई कहिले पनि यो नोआज पार्कमा नछोड्नु, किनभने अघिल्लो राति शैतानले उनको नोटबुकबाट टाइप गरिरहेको थियो। तिमीहरूलाई यसमा विश्वास लाग्दैन। जब मैले पहिलो पटक यो कहानीलाई सुने त्यो बेला मैले पनि विश्वास गर्न सकिनँ। गुडियाले भनिरहेकी थिइन् कि झ्यालबाट कुनै प्रकाश देखिरहेकी थिइन्। मैले पनि मनमा सोचेँ कि के उनी पागल भएका छन् जो प्रकाश बिना पनि टाइप गर्छन्। गुडियाले कोठाभित्र हेरिन् र भनिन्, यो पनि अनौठो कुरा हो, मेसिनले त टाइपराइटर जस्तो आवाज गरिरहेको थियो। यति मात्र होइन, बीचबीचमा आवाज रोकिन्थ्यो, मानौ टाइपिस्ट नोटबुकलाई हेरिरहेको थियो र फेरि टाइप गरिरहेको थियो। गुडियाले आशिषसँग सोधिन्, आखिर कुरा के हो? उनले गुडियासँग भने, कुरा केही पनि होइन, एयर कन्डिसनको फिल्टरमा धुलो जम्यो अनि यस्तो आवाज गरिरहेको छ। तर त्यो आवाज पुरै टाइपराइटरको जस्तो थियो। मलाई यो कहानी निकै नै मन पर्यो र म यही भनिरहेको छु कि आफ्नो नोटबुकलाई शैतानबाट टाढा राख, त्यसले प्रकाश बिना र टाइपराइटर बिना पनि टाइप गर्न सक्छ। शैतानको काम सधैँ नै एकदम दुरुस्त हुन्छ, त्यसमा कुनै कसर बाँकी रहँदैन, त्यो अन्यथा हुन सक्दैन। यो उनको कामको हिस्सा हो। अब हेर कसरी त्यसले टाइपराइटर बिना नै अँध्यारोमा कसरी टाइप गर्छ। त्यो त मलाई थाहा छ कि देवगीतले आफ्नो नोटबुकलाई कतै पनि छाड्दैनन्, तर शैतानले त नोटबुक नहुँदा पनि टाइप गर्न सक्छ। उसले त तिम्रो मनलाई पनि पढ्न सक्छ। यसैले आफ्नो मनलाई भित्र नल्याऊ, खास गरेर जब तिमी मेरो शब्दहरूमा काम गर्छौ। आफ्नो मनलाई भित्र नल्याऊ, होइन भने तिमीले शैतानका लागि ढोका खोलिदिनेछौ। बाबाले मस्तोभन्दा धेरै उपयुक्त मानिस कोही पाउने थिएनन्। मस्तो बाबा नै सबैभन्दा राम्रो चुनाव थिए। म कुनै पनि तरिकाबाट अझै राम्रो मानिसको कल्पना गर्न सक्दिनँ। उनी ध्यानी भएर मात्र होइन, उनी ध्यानी त थिए, होइन भने हामी दुईजनामा यति गहिरो संवाद हुन सम्भव नै थिएन। अनि ध्यानको अर्थ हो मन नहुनु, कमसेकम जबसम्म तिमी ध्यान गर्दै हुन्छौ। तर यति मात्र होइन, योभन्दा अतिरिक्त उनमा अरू पनि गुण थिए। उनी राम्रा गायक थिए, तर उनले कहिले पनि मानिसको अगाडि गाएनन्। हामी दुवैजना यो कुरामा हाँस्थ्यौँ। The public लोकजन यो धेरै नै मन्द बुद्धिका बच्चाहरूबाट बन्छ। आश्चर्यको कुरा त यो छ कि ती कसरी कुनै खास समयमा कुनै ठाउँमा जम्मा हुन सक्छन्, म बुझाउन सक्दिनँ। मस्तोले पनि भनेका थिए कि उनी पनि बुझाउन सक्दैनन्, यसलाई बुझाउन नै सकिँदैन। उनले कहिले पनि आम मानिसहरूका लागि गाएनन्, उनी मात्र थोरै मानिसका लागि गाउँथे जसले उनलाई प्रेम गर्थे र उनलाई यो वचन दिनुपर्थ्यो कि उनीहरू यसको बारेमा कहिले पनि कुरा गर्ने छैनन्। उनको आवाज यति मधुर थियो कि जब उनी गाउँथे तब यस्तो लाग्थ्यो जस्तो अस्तित्व उनको माध्यमबाट प्रवाहित भइरहेको छ। यही नै ठिक शब्द हो जसलाई म उपयोग गरिरहेको छु। उनी आफ्नो माध्यमबाट अस्तित्वलाई प्रवाहित हुन दिन्थे, उनी प्रवाहलाई रोक्दैनथे। यही नै उनको विशेषता थियो। मस्तो सितार पनि निकै राम्रो बजाउँथे, तर मैले कहिल्यै उनलाई भिडको अगाडि बजाएको देखिनँ। धेरैजसो जब उनी सितार बजाउँथे त्यहाँ म मात्र हुन्थे र उनले ढोका बन्द गर्न भन्थे। भन्थे, ढोकालाई बन्द गर र चाहे जो होस् ढोका नखोल्नु जबसम्म म मर्दिनँ। अनि उनी जान्थे कि यदि मैले ढोका खोल्न खोजेँ भने पहिला नै उनलाई मर्नुपर्छ, अनि मात्र ढोका खोल्न सक्छु। म आफ्नो वचनलाई पुरा गर्थेँ, तर उनको सङ्गीत गजबको थियो। दुनियाँले उसलाई जान्दैनथे। उनको यो कलाबाट वञ्चित नै रहे। उनी भन्थे, यो कुरा यति निजी हो कि यसलाई मानिसहरूका अगाडि राख्नु एक प्रकारको वेश्यावृत्ति हो। यही उनको शब्द थियो, वेश्यावृत्ति। उनी निकै ठुला दार्शनिक विचारक र तर्कपूर्ण व्यक्तित्व थिए, मेरो जस्तो होइन। पागल बाबा र ममा मात्र एउटा समानता थियो, त्यो हो हामी दुवैजनाको पागलपन। मस्तो र बाबामा धेरै कुराको समानता थियो। पागल बाबाको दिलचस्पी अनेकौं कुरामा थियो। अवश्य पनि म पागल बाबाको प्रतिनिधित्व हुन सक्दिनँ, तर मस्तो थिए। म त कसैको पनि प्रतिनिधित्व हुन सक्दिनँ। मस्तोले हरेक प्रकारबाट मेरो लागि यति गरे कि मलाई आश्चर्य लाग्छ कि बाबालाई कसरी थाहा भयो मेरो लागि मस्तो ठिक व्यक्ति हुनेछन्। म त बच्चा नै थिएँ र मलाई पथ प्रदर्शनको आवश्यकता थियो। अनि म सिधा सिधा भोला भाला बच्चा पनि थिइनँ। म सजिलैसँग कुनै कुरालाई मान्न पनि तयार थिइनँ। जबसम्म मलाई राम्ररी बुझाइँदैन थियो तबसम्म म टसको मस हुँदैन थिएँ। मलाई एउटा कहानी याद आइरहेको छ। म यो किस्सालाई चुट्किला जस्तो गरेर सुनाउँथेँ।
धेरै चुट्किलाहरूलाई रङ रोगन गरेर यस्तो बनाइदिन्छु कि ती चुट्किला लाग्छन्, तर तीमध्ये धेरै चुट्किला वास्तविक जीवनबाट आउँछन् र वास्तविक जीवन एक प्रकारसँग चुट्किलाको पुस्तकभन्दा कैयौँ धेरै बढ्ता मजाकको पुस्तक हो। मलाई कसरी थाहा भयो कि यी चुट्किला वास्तविक जीवनबाट नै लिएको हो? होइन भने हुन सक्दैन र अरू कुनै तरिका नै छैन। मलाई याद छ, म यी चुट्किलाहरूलाई सुनाउँथेँ र यसरी नै सुनाउँथेँ। एकजना बच्चा स्कुलमा ढिलो पुग्यो, निकै नै ढिलो। पानी परिरहेको थियो। शिक्षकले उनलाई आफ्नो कठोर आँखाले हेरे अनि कठोर आँखाहरू मात्र शिक्षकहरू र पत्नीहरूलाई नै दिइएको हुन्छ। अनि यदि तिम्रो विवाह कुनै यस्तै महिलासँग नै हुन्छ जो शिक्षिका पनि छिन् भने भगवानले नै तिमीलाई बचाउन् अनि तिम्रो लागि हामी प्रार्थना मात्र गर्न सक्छौँ। ती महिलाका चारवटा ढुङ्गा जस्ता आँखा हुनेछन् जसले चारैतिर देख्छन्। स्कुलको शिक्षिकासँग सधैँ नै बचेर रहनु, कहिल्यै स्कुलका शिक्षिकासँग विवाह नगर्नु, जे भए पनि फस्नुभन्दा पहिले भाग्नु, अन्त जहाँ पनि फस्नु तर स्कुलका शिक्षिकासँग नफस्नु। यदि फस्यो र शिक्षिकासँग विवाह गर्यो भने तिम्रो जीवन नर्क बन्नेछ। यदि ती अङ्ग्रेज समाजकी हुन् भने समस्या अरू पनि धेरै बढ्नेछ। सानो बच्चा पहिला धेरै नै डराएको थियो, पुरै पानीमा भिजेको, सकि नसकी स्कुल गयो। तर शिक्षिका त शिक्षिका नै हुन्। उनले सोधिन्, तिमी ढिलो किन आयो? बालकले सोचेको थियो कि यो नै पुरै प्रमाण हुनेछ। पानी जोडसँग परिरहेको छ, मुसलधारे वर्षा भइरहेको छ र ऊ पुरै भिजेको छ। पानीको थोपा खसिरहेका छन्, तर पनि उनी सोधिरहेकी छिन्, तिमी ढिलो गरेर किन आयौ? ती बालकले एउटा राम्रो बहाना खोजे, जस्तो कुनै बालकले खोज्ने गर्छन्। उनले भने, बाटो यति चिप्लो थियो कि एक पाइला अगाडि सर्दा दुई पाइला पछि सर्थे। शिक्षिकाले रुखो आवाजमा भनिन्, यो कसरी हुन सक्छ? यदि तिमीले एक पाइला अगाडि बढाउँदा दुई पाइला पछि चिप्लेका थियौ भने स्कुलमा आइपुग्ने नै थिएनौ। म भन्छु, यो कुनै चुट्किला होइन। स्कुलकी शिक्षिका वास्तविक हुन्, छात्र पनि वास्तविक हुन् र पानी पनि वास्तविक हो। स्कुलका शिक्षिकाको निष्कर्ष पनि वास्तविक हो र सानो बालकको निष्कर्ष योभन्दा धेरै वास्तविक हुन पनि सक्दैन। मैले हजारौं चुट्किलाहरू सुनाएँ र तीमध्ये धेरै वास्तविक जीवनबाट नै लिएको छु। जो वास्तविक जीवनबाट आएका छैनन्, जो ममाथि देखिँदैनन् तर तल लुकेका छन्, त्यसलाई माथि आउन नै दिइँदैन। मस्तो अत्यन्तै गुणी थिए। उनमा बहुआयामी गुण थियो। उनी एकजना राम्रा सङ्गीतज्ञ, राम्रा नर्तक, राम्रा गायक र थाहा छैन अरू के के थिए। तर उनी सधैँ मानिसहरूको आँखाबाट बच्थे। उनी तिनीहरूका आँखाबाट बच्न चाहन्थे। उनी भन्थे, मेरो कला यी मानिसहरूको लागि होइन, यिनीहरूले हेर्न सक्दैनन् तर उनीहरूले हेर्न सक्छन् भन्ने विश्वास गर्छन्। मेरो त कोही पनि साथी थिएनन्, तर पनि मस्तोले बारम्बार याद गराउँथे कि मैले कुनै साथीलाई वा परिचित व्यक्तिलाई बोलाउनु हुँदैन थियो। तर जब मैले एकपटक उनलाई सोधेँ कि के म कसैलाई कहिले बोलाउन सक्छु, उनले भने, यदि म आफ्नो कुनै घनिष्ठ र अन्तरङ्ग व्यक्तिलाई ल्याउन चाहन्छु भने म आफ्नो हजुरआमालाई सँगै ल्याउन सक्नेछु। उहाँको बारेमा त तिमीसँग सोधिरहन आवश्यक नै छैन, तर यदि उहाँले आउन चाहनु भएन भने म यसको बारेमा केही पनि गर्न सक्दिनँ। अनि यही नै भयो। जब मैले हजुरआमासँग भने, उहाँले भन्नुभयो, मस्तोसँग भन, उनी मेरा घरमा आउन् र आफ्नो सितारलाई यहाँ बजाउन्। अनि उनी यति विनम्र मानिस थिए कि उनले घरमा गएर आफ्नो सितार बजाए र निकै खुसी भएर बजाए। अनि म पनि धेरै नै खुसी थिएँ कि उनले अस्वीकार गरेनन् र उनी आए। मलाई उनले अस्वीकार गर्लान् कि भन्ने चिन्ता लागेको थियो। अनि मेरी हजुरआमा ती वृद्ध अचानक नवयुवती जस्तो देखिन थालिन्। उनलाई त कायाकल्प नै भयो जब उहाँ सितारको झङ्कारमा लीन हुनुभयो। त्यति नै कम उमेरकी देखिनुभयो। मैले यो चमत्कार भइरहेको देखेँ। अनि जब मस्तोले सितार बजाउन छाडे अनि फेरि उहाँ बुढी हुनुभयो। मैले भने, हजुरआमा, यो राम्रो कुरा होइन। मस्तोले पनि त यो हेर्ने अवसर प्राप्त गर्नु पर्यो कि तपाईँ जस्तो व्यक्तिमा उनको सङ्गीतको प्रभाव कस्तो पर्छ। हजुरआमाले भन्नुभयो, यो मेरो बसको कुरा होइन। मलाई थाहा छ मस्तोले यो कुरा बुझ्नेछन्। यो भयो भने भयो र भएन भने भएन, कसैले केही पनि गर्न सक्दैन। मस्तोले भने, हो, म यो कुरा बुझ्न सक्छु। तर मैले जे देखेँ त्यो अविस्मरणीय थियो। म बारम्बार आफ्नो आँखा झिम्क्याइरहेको थिएँ कि के म सपना त देखिरहेको छु वा साँच्चै नै उहाँको यौवनलाई फर्केर आएको देखिरहेको छु। आज पनि मलाई विश्वास भइरहेको छैन कि त्यो मेरो कोरा कल्पना थियो सायद त्यो दिन। तर आज त मसँग कुनै कल्पना नै छैन। म चिजहरूलाई त्यस्तै देख्छु जस्ता ती छन्। दुनियाँ मस्तोसँग अपरिचित नै रह्यो, किनभने उनी मानिसको भिडभाडबाट बस्ने गर्थे। अनि जब म उर्फ उनको कर्तव्य पागल बाबासँग गरेको उनको प्रतिज्ञा पूरा भयो अनि उनी हिमालयमा गायब भए, हराए। हिमालय शब्दको अर्थ हो हिम आलय, अर्थात् हिउँको घर। वैज्ञानिकले भन्ने गर्छन् कि यदि कुनै दिन हिमालयको हिउँ पग्लियो भने संसारमा बाढी आउनेछ। संसारभरि कुनै एक ठाउँमा मात्र होइन, सबै समुद्रको पानी 40 फिट माथि उठ्नेछ। यो पर्वतलाई हिमालय पुरै ठिक नाम दिइएको छ। हिमको अर्थ हो बरफ र आलयको अर्थ हो घर। यसका सयौं शिखरहरूको हिउँ कहिल्यै पग्लिँदैनन्। त्यसको चारैतिर मौनता छाइरहेको हुन्छ। वातावरणको शान्ति कहिल्यै पनि भङ्ग हुँदैन। यो मात्र पुरानो छैन, यसमा अनौठो आफ्नोपन, किनभने ध्यानको गहिराईमा डुबेका हजारौं व्यक्तिहरूले यहाँ शरण लिएका छन्। उनीहरूको अविस्मरणीय ध्यानस्थता, असीम प्रेम, प्रार्थना र मन्त्रोच्चारणबाट यहाँको वातावरण तरङ्गित रहन्छ। संसारभरि नै अहिले पनि हिमालय पर्वत दुर्लभ र बेजोड छ। आल्प्स पर्वत हिमालयको अगाडि बच्चा छ। स्विजरल्यान्ड सुन्दर छ, तर त्यसको सुन्दरता त्यहाँ उपलब्ध सुख सुविधाहरूमा निर्भर गर्छ। तर हिमालयको मौन रात्रिको समयलाई कहिल्यै पनि बिर्सन सकिँदैन। चारैतिर कोही पनि छैनन्, निर्जन एकान्त र आकाशमा जगमगाएका ताराहरू। म पनि मस्तो जस्तै त्यहीँ अदृश्य हुन चाहन्छु। म उनलाई बुझ्न सक्छु अनि तिमीहरूलाई आश्चर्य हुनुहुँदैन यदि एक दिन म अदृश्य भएँ भने। हिमालय त भारतभन्दा धेरै नै ठुलो छ। यसको केही भाग मात्रै भारतमा छ, केही भाग नेपालमा छ, केही पाकिस्तानमा छ र बर्माको पनि हजारौँ माइलसम्म मात्र पवित्रता र पावनता नै पावनता छ। यसको दोस्रो भागमा रुस, तिब्बत, मङ्गोलिया, चीन यी सबैसँग हिमालयको कुनै न कुनै भाग छ। यो आश्चर्य हुने छैन कि कुनै दिन म गायब बने र कुनै सुन्दर चट्टानको नजिकै सुतेर आफ्नो शरीरलाई छाडिदिएँ भने। शरीर त्याग गर्नका लागि योभन्दा धेरै सुन्दर ठाउँ अर्को कुनै पनि हुन सक्दैन। तर सायद म त्यस्तो नगरौँला। तिमीहरूले त मलाई जान्दछौ। मेरो बारेमा निश्चित रूपले केही पनि भन्न सकिँदैन। मेरो मृत्युको बारेमा पनि कुनै भविष्यवाणी गर्न सकिँदैन। सायद मस्तो छिट्टै जान चाहन्थे, तर उनी त मात्र आफ्ना गुरु पागल बाबाद्वारा दिइएको अन्तिम कामलाई पुरा गरिरहेका थिए। उनले मेरो लागि यति धेरै गरे कि त्यसको लिस्ट बनाउन पनि गाह्रो छ। मेरो परिचय यस्ता मानिसहरूसँग गराए कि यदि कहिले मलाई पैसाको आवश्यकता पर्यो भने मैले मात्र उनीहरूलाई भन्नुपर्छ, पैसा आइहाल्छ। मैले मस्तोसँग सोधेँ के तिनीहरूले पैसाको आवश्यकता किन पर्यो भनेर सोध्दैनन्? उनले भने, त्यसको चिन्ता तिमी नगर, मैले तिनीहरूलाई सबै प्रश्नको उत्तर दिएको छु, तर ती कायर मानिस हुन्। तिनले आफ्नो पैसा त तिमीलाई दिन सक्छन्, तर आफ्नो हृदय तिमीलाई दिन सक्दैनन्। यसैले उनीहरूसँग त्यो नमाग्नु। मैले भने, म कहिले पनि कसैसँग हृदय माग्ने छैन। यसलाई माग्न नै सकिँदैन। त्यो आफै जान्छ वा जाँदैन। यसैले म तिनीहरूबाट पैसाभन्दा अरू चिज माग्दिनँ र त्यो पनि त्यो बेला मात्रै माग्छु जब त्यसको आवश्यकता पर्दछ। अनि साँच्चै नै उनले यस्ता व्यक्तिहरूसँग भेट गराए जसको नाम सधैँ नै अज्ञात रह्यो। तर जब मलाई पैसाको आवश्यकता पर्थ्यो तब पैसा पनि आउँथ्यो। जब म जबलपुरमा थिएँ, जहाँको विश्वविद्यालयमा म थिएँ, अनि म 9 वर्षभन्दा बढ्ता नै बसेँ, पैसा लगातार आइरह्यो। म विश्वविद्यालयमा पढाउँथेँ र तलब धेरै थिएन। यसैले मानिसहरूलाई यो देखेर आश्चर्य भयो कि यति कम तलबमा म एउटा कार र बाग बगैँचा भएको सुन्दर बङ्गलालाई कसरी राख्न सक्छु। अनि एक दिन कसैले सोधे, कसरी यस्तो सुन्दर कार? र त्यही दिन दुईवटा अरू कार आए अनि मसँग 3वटा कार भए र त्यसलाई राख्ने ठाउँ पनि भएन। पैसा निरन्तर आइ नै रह्यो। मस्तोले सबै प्रबन्ध गरेका थिए। हुन त मसँग केही पनि थिएन, अलिकति पनि पैसा थिएन, तर कतै न कतैबाट त्यो आइहाल्थ्यो। मस्तो, तिमीसँग बिदा माग्न मुस्किल छ। यसको सिधा कारण यो हो कि मलाई तिमी अहिले छैनौ भन्ने विश्वास नै छैन। तिमी अहिले पनि छौ, भलै म तिमीसँग भेट्न नसकौँ, त्यो कुनै महत्त्वपूर्ण पनि होइन। मैले तिमीलाई यति देखेको छु कि मेरो अन्तर्तम तिम्रो सुगन्धबाट सुगन्धित भइरहेको छ। तर यो कहानीमा कतै न कतै त मैले तिम्रो चर्चालाई समाप्त गर्नै पर्छ। यसका लागि मेरो मन दुख्छ, मेरा लागि धेरै गाह्रो छ, तर मलाई यसका लागि क्षमा गर्नु।